नमस्ते, आजको भिडियोमा तीनवटा टपिकको बारेमा कुरा गर्नेछौँ। पहिलो कुरो त यो सुपरमाई हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ बोनस सेयर घोषणा गरेको छ, प्लस यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्ने भनेर पनि घोषणा गरेको छ हैन। अब यो कम्पनीले के कति किता चाहिँ राइट सेयर निष्कासन गर्दैछ र यसले कति प्रतिशत बोनस सेयर घोषणा गर्दैछ यसको बारेमा कुरा गर्नेछौँ। अब त्यसपछि अर्को कुरा भनेको रिलायन्स स्पिनिङ मिलको आइपिओ अहिलेसम्म चाहिँ किन नेप्सेमा लिस्टेड भएन हैन, कहिलेसम्म यो नेप्सेमा लिस्टेड होला र कहिले कारोबार, यसको बारेमा कुरा गर्नेछौँ भने। त्यसपछि अर्को कुरा भने भर्खरै मात्र आइपिओ निष्कासन गरेको भुजुङ हाइड्रो पावर छ हैन। यो भुजुङ हाइड्रो पावर कम्पनीको चाहिँ आइपिओ कहिले बाँडफाँड, यी अब तीनवटा टपिकको बारेमा आजको भिडियो तपाईँलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब पहिलो कुरो चाहिँ यो सुपरमाई हाइड्रो पावर कम्पनी लिमिटेडको कुरा गरौँ होइन। यो सुपरमाई हाइड्रो पावर कम्पनीले गत वर्षको मुनाफाबाट यो वर्ष अर्थात् 81-82 को लाभांशमा यो कम्पनीले चाहिँ 20% चाहिँ बोनस सेयर घोषणा गरेको छ है, जसमा 10 करोड 70 लाख मूल्य बराबरको कम्पनीले 20% बोनस घोषणा गर्यो होइन। यसको चुक्ता पुँजी अहिले भनेको चाहिँ 53 करोड 50 लाख कम्पनीको चुक्ता पुँजी रहेको छ होइन। अब त्यसै गरेर यो कम्पनीले यही बोनसमा लाग्ने कर प्रयोजनको लागि भने क्यासको रूपमा यो कम्पनीले चाहिँ 59,27,977.84 रुपियाँ यो कम्पनीले चाहिँ नगदको रूपमा पनि वितरण गरेको छ। समथिङ यो 1% जति यो कम्पनीले चाहिँ नगद लाभांश पनि घोषणा गरेको छ होइन। यो 20% को त कर तिर्नु पर्यो होइन। यही कर प्रयोजनको लागि भनेर क्यासमा यो कम्पनीले चाहिँ 59,27,977 रुपियाँ बराबर यसले चाहिँ कर पनि तिर्ने भनेको छ होइन। अब त्यसै गरेर हकबर्द सेयर पनि निष्कासन गर्ने भनेको छ। यो कम्पनीले चाहिँ यो 20% बोनस सेयर घोषणा गरिसके पछाडि कायम हुने चुक्ता पुँजीको 1:1 को रेसियोमा यो कम्पनीले चाहिँ 100% चाहिँ हकबर्द सेयर अथवा राइट सेयर पनि निष्कासन गर्ने भनेको छ होइन। अब यो डिभिडेन्ड र हकबर्द सेयरको सम्बन्धमा चाहिँ विद्युत नियमन आयोगबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात चाहिँ सो दरमा लाभांश वितरण तथा हकबर्द सेयर निष्कासन गर्ने चाहिँ भनिएको छ यो कम्पनीको होइन। अब सुपरमाई हाइड्रो पावर कम्पनीको अहिले चाहिँ बजार मूल्य भनेको चाहिँ 700 रुपैयाँ छ होइन। आज मात्रै हेर्ने हो भने 1.41% भोल्युममा चाहिँ गिरावट छ अहिले। अब 53 करोड 50 लाख यो कम्पनीको चाहिँ चुक्ता पुँजी रह्यो होइन। यही चुक्ता पुँजीको 20% यसले चाहिँ बोनस सेयर घोषणा गरेको छ होइन। बोनस सेयर घोषणा गरिसके पछाडि कायम हुने चुक्ता पुँजीको 1:1 को रेसियोमा चाहिँ 100% हकबर्द सेयर निष्कासन गर्ने पनि भनिएको छ। अब यसको हाई भने यो कम्पनी 1104 सम्म पनि पुगेको थियो यो कम्पनी होइन। अल टाइम हाई पनि 1104 पुगेको थियो यसको। अब लो भनेको 700 सम्म पनि झरेको कम्पनी हो भने अहिले चाहिँ यसको 700 छ, लो नजिक छ यो कम्पनी है। अब यसको इपिएस, टिटिएम इपिएस पहिलाको चाहिँ 1 रुपियाँ 75 पैसा मात्रै थियो होइन। अहिले एकदमै सुधारेर निकालेको छ यसले 24 रुपियाँ 78 पैसा यसको इपिएस छ होइन। अब पी रेसियो चाहिँ यसको 400, यसको पी रेसियो छ, price to book value ratio भनेको 5.37 गुणाले चाहिँ महँगो छ। रिटर्न अन इक्विटी भनेको चाहिँ 1.44% कम्पनीको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 130 रुपियाँ 36 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ अहिले होइन। अब सेयर संरचना 80% अर्थात् 42,80,000 किता यो चाहिँ प्रमोटरकै सेयर रहने भयो होइन। अब पब्लिकको भने 9.80% अर्थात् 5,24,300 किता भने यो पब्लिकसँग रहेछ, जम्मा एकदम थोरै किता रहेछ है, 5,24,300 किता। अब यो मध्ये पनि लकिङमा छ, यहाँ लकिङ होल्डिङमा यो 10.20% अर्थात् यो चाहिँ स्टाफहरूको, लोकलको, अदरको गरेर चाहिँ लगभग 5,45,700 किता भनेको चाहिँ यो चाहिँ लकिङमा पनि रहेछ है। यसको अब यसले राइट सेयर त निष्कासन गर्ने भन्यो होइन, डिभिडेन्ड घोषणा पनि गर्यो र यसको चाहिँ अब यसको यो प्रमोटरको लक इन खुल्न चाहिँ धेरै समय छैन, यो पनि ध्यान दिनु होला है। जम्मा 12 दिन बाँकी छ यो प्रमोटर सेयरको लक इन खुल्ने टाइम भनेको होइन। अब त्यो बेलामा यी सब जो प्रमोटरको सेयर छ होइन, प्रमोटरको अनि यो लकिङ होल्डिङमा बसेका छन् यिनीहरू, यो सबै पछि चाहिँ यो पब्लिकमा हुन्छ, पब्लिकमा कन्भर्ट हुने हो, सबै सप्लाईमा आउने हो। त्यो बेलामा चाहिँ अब अहिले 700 चलेको मार्केट प्राइस त्यो बेलामा चाहिँ कति होला त आफै थाहा पाउनु होला सप्लाई बढेपछि होइन। अब यो कुराहरूलाई ध्यान चाहिँ दिनु होला है। 12 दिन बाँकी छ यो कम्पनीको प्रमोटरको लक इन खुल्न चाहिँ होइन। अब त्यसैमाथि यसले 20% बोनस सेयर पनि घोषणा गरेको छ अनि 100% चाहिँ हकबर्द सेयर पनि दिने भनेको छ। त्यो कुराहरूलाई एकदमै ध्यान दिनु होला। अब यो कम्पनीको कस्ट पर मेगावाट भनेको 19 करोड 8 लाख यो कम्पनीको चाहिँ एक मेगावाट बनाउँदा खर्च भएको रहेछ होइन। अब नर्मल पेब्याक टाइम भनेको 5 वर्ष र चाहिँ डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 7 वर्ष भनेको छ। अब यसको क्यापेसिटी भनेको 7.8 मेगावाटको विद्युत उत्पादन क्षमता भएको कम्पनी हो यो होइन।
योभन्दा अगाडि चाहिँ गत वर्ष यो कम्पनीले चाहिँ 7% बोनस दिएको रहेछ होइन, 5% क्यास टोटल 12% चाहिँ डिभिडेन्ड दिएको रहेछ। अहिले यो कम्पनीले चाहिँ 20% चाहिँ डिभिडेन्ड दिएको छ होइन। यो कुरो चाहिँ एकदमै ध्यान दिनु होला है। अब अर्को कुरा गरौँ, यो चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी हो रिलायन्स स्पिनिङ मिल होइन, एकदमै विवादित कम्पनी, अहिले ट्रेन्डिङमा भएको कम्पनी पनि हो यो रिलायन्स स्पिनिङ मिल होइन। अब यो कम्पनीको सेयर बाँडफाँड पनि भइसकेको छ होइन, लगानीकर्ताको डिमेट खातामा पनि आइसकेको छ र नेप्सेमा लिस्टेड हुन सकेको छैन यो कम्पनीको सेयर है। अब नेप्सेमा अहिलेसम्म किन लिस्टेड भएन भन्ने सम्बन्धमा अस्ति मैले तपाईँहरूलाई एउटा भिडियो पनि बनाइदिएको थिएँ, अस्ति पनि तपाईँहरूलाई मैले एउटा जानकारी दिएकै थिएँ होइन। सेयर चाहिँ डिमेटमा आएको लगभग लगभग 2 हप्ता हुन थालिसक्यो होइन, 2 हप्ता जति भइसक्यो, तर चाहिँ यो नेप्सेमा लिस्टेड भएर कारोबार हुन सकेको चाहिँ छैन होइन। अब यसमा खासमा यो नेप्सेमा लिस्टेड नहुनुको कारण के हो भने अब नियामक निकायहरूको चासो होइन, सर्वसाधारणको उजुरीको चाङका चाङ छन् होइन, त्यो उजुरीले गर्दा चाहिँ नेप्से अनिश्चित भयो होइन। अब भोलि चाहिँ कम्पनीको ओपनिङ रेन्जमा चाहिँ विभिन्न कुराहरू अन्यल भयो होइन। अब जस्तै यो कम्पनीको 820 रुपियाँ हामीले चाहिँ मार्केट प्राइस हाल्यौँ होइन, अब यसको भोलि ओपनिङ हुने बेलामा त तल हुन्छ, ओपनिङ हुने बेलामा यसको 752 रुपियाँमा यसको ओपनिङ भइरहेको रहेछ होइन। 820 रुपियाँमा हामीले हाल्यौँ, अब 752 रुपियाँ यसको ओपनिङ हुन्छ भने आइपिओ प्राइसभन्दा तल यसको ओपनिङ हुने भयो होइन। त्यो कुराले पनि अलिकति केही अफर गर्ने भयो यसलाई होइन। अब यो कम्पनीको सेयर धेरै त छैन, हुन त जम्मा 19,26,600 किता मात्रै हो। यसले आइपी निष्कासन गरेको जम्मा 10.94% मात्रै हो होइन। अब यो मध्येमा पनि योग्य संस्थागत लगानीकर्तालाई 4.5% अथवा 7,70,640 किता दिएको थियो, जसमा चाहिँ अधिकांश लगानीकर्ताहरूले चाहिँ 912मा बिड गरे र कटअफ प्राइसै 912 तोकियो होइन। त्यसकै 10% डिस्काउन्ट गर्दाखेरि चाहिँ हामी जस्तो सर्वसाधारण लगानीकर्ताको लागि अर्थात् 11,55,960 जना लगानीकर्तालाई 820 रुपियाँमा दिएको हो। यो 912को 10% डिस्काउन्ट गर्दाखेरि 820 रुपियाँ 80 पैसा पऱ्यो होइन। अब लगानीकर्ता जेनरल पब्लिकमा पनि धेरै छन्, 11,55,960 किता छ होइन। अब त्यो मध्येमा पनि यहाँ त वैदेशिक रोजगार नेपाललाई पनि छुट्याउनु पर्ने थियो होइन। अब 1,15,596 किता चाहिँ अब वैदेशिक रोजगार नेपाललाई छुट्याएको थियो, जसमा चाहिँ 2,311 जनाले यो कम्पनीको 50-50 किता आइपिओ पनि परेको छ होइन। अब कम्पनी कर्मचारीलाई पनि छुट्याएकै थियो यसले 57,798 किता। त्यसपछि जेनरल पब्लिकको लागि यसले चाहिँ धेरै पनि थिएन होइन, 9,24,768 किता छुट्याएको थियो। अब जसमा चाहिँ न्यूनतम 50 किता अप्लाई गर्नै पर्ने प्रावधान थियो होइन। 41,040 रुपियाँ त लगानी गरे होइन। अब यसमा पनि धेरैलाई परेको छैन होइन, 18,495 जनालाई कम्पनीको 50-50 किता आइपिओ परेको छ होइन। बाँकी 18 किता बाँकी रहेको छ। अब यसलाई चाहिँ कसलाई कसलाई बाँड्यो, एक एक किता बाँड्यो कि अर्थात् यो एडजस्टमेन्टमा गयो होइन, के के मिलायो होला यिनीहरूले होइन। अब इपिएस पनि त्यसको यो खासै गतिलो चाहिँ छैन होइन। अब 820 रुपियाँ हालेर इपिएस 27 रुपियाँ 87 पैसा छ होइन। अब त्यो मध्येमा पनि विद्युत महसुल दायित्व गणना गर्दाखेरि चाहिँ 15 रुपियाँ 84 पैसा पर्दो रहेछ होइन। यसको नेटवर्थ हेर्नु 250 रुपियाँ छ। अब विद्युत महसुल दायित्व गणना गर्दाखेरि 210 रुपियाँ पर्छ। अब सञ्चित मुनाफा हेर्ने हो भने चाहिँ 5 अर्ब 89 करोड 27 लाख 50 हजार चाहिँ कम्पनीको चाहिँ सञ्चित मुनाफा रहेछ होइन। सञ्चित मुनाफा एकदमै धेरै छ होइन। ओपनिङ रेन्ज यसको 250देखि अब 752 रुपियाँ 40 पैसामा यसको ओपनिङ हुनसक्छ भन्ने कुरा हो। लगानीकर्ताको डिमेट खातामा पनि आइसकेको छ, तर नेप्सेमा मात्रै लिस्टेड नभएको हो होइन। अब यो नेप्सेमा लिस्टेड हुने सम्बन्धमा चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ हालकै व्यवस्था अनुसार चाहिँ नेप्सेमा लिस्टेड गर्दाखेरि आइपिओको मूल्यभन्दा निकै कम मूल्य पाउने भएपछि जो नेप्सेका अहिले सिइओ चुडामणि चापागाई हुनुहुन्छ, उहाँले चाहिँ सेयर लिस्टेडको प्रचलित व्यवस्था नै परिवर्तन गरेर नेप्सेमा चाहिँ लिस्टेड गर्ने भन्ने कुरो बुझिएको छ होइन। अब त्यो अलिकति उहाँहरूलाई आरोप पनि लागिरहेछ होइन। अब जुन पुरानो व्यवस्था थियो पुरानै व्यवस्था अनुसार नेप्सेमा लिस्टेड गर्यो भने आइपिओ भन्दा एकदमै निकै कम मूल्यमा पाउने भयो होइन। अब त्योभन्दा त्यो व्यवस्था नै परिवर्तन गरेर यो कम्पनीको आइपिओलाई चाहिँ नेप्सेमा लिस्टेड गराउने र त्यसपछि मात्रै कारोबार गराउने भन्ने कुरो हो होइन। अब त्यो गर्दाखेरि चाहिँ अब योग्य संस्थागत लगानीकर्ताहरूको पैसा डुब्या त लगभग लगभग झन्डै 2 वर्षभन्दा बढी भइसक्यो होइन। त्यो नेप्सेको व्यवस्थै परिवर्तन गर्न थाल्यो भने त अब अहिले जसलाई जसलाई यो कम्पनीको आइपिओ परेको छ, अब तिनीहरू पैसा चाहिँ कति वर्ष फस्ने हो होइन, पछि मात्रै थाहा हुने कुरा रह्यो होइन। अहिले चाहिँ यो व्यवस्था नै परिवर्तन गरेर नेप्सेमा लिस्टेड गर्ने भन्ने कुरो चाहिँ आरोप लागेको छ। यो सत्य हो या अब झुटो हो होइन, त्यो कुराहरू ठ्याक्कै भेरिफाई चाहिँ भएको छैन होइन। अब अहिलेको नयाँ अपडेट भने त्यही छ है। अब यो व्यवस्था परिवर्तन गरेर नेप्सेमा लिस्टेड गर्ने भन्ने कुरो बुझिएको छ होइन, हो या होइन अब त्यो कुराहरू तपाईँहरूलाई पनि थाहा छ, कसैलाई थाहा छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है। अब दोस्रो कुरो के छ भने यो भुजुङ हाइड्रो पावर कम्पनीले पनि जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गरेको थियो होइन। अब जेनरल पब्लिकको लागि माघ 12 गतेदेखि 15 गतेसम्म चाहिँ आवेदन दिने व्यवस्था मिलाइएको थियो होइन।
अब यो कम्पनीको आइपिओ कहिले बाँडफाँड होला भन्ने सम्बन्धमा चाहिँ बिक्री प्रबन्धक कुमारी क्यापिटल लिमिटेडको अनुसार चाहिँ ल अब यो हप्ता चाहिँ नहुने भयो, प्री अलटमेन्टको काम चाहिँ सकिएन होइन, त्यही भएर अर्को हप्ता चाहिँ बाँडफाँड गर्ने चाहिँ भनिएको छ होइन। अब यो कम्पनीको आइपिओमा चाहिँ 97.9% बढी आवेदन परेको छ होइन। कम्पनीले सर्वसाधारणको लागि माघ 12 गतेदेखि माघ 25 गतेसम्म चाहिँ आवेदन दिन सक्ने व्यवस्था मिलाइएको थियो होइन। अब जसमा चाहिँ 8,30,000 किता आइपिओ जारी गरेको थियो कम्पनीले। एकदमै धेरैजनाले कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छ होइन, एकदमै धेरै आवेदन परेको छ, जसमा चाहिँ 8,30,000 किताले निष्कासन गरेको थियो भने अब 83,000 जना लगानीकर्ताले यो कम्पनीको चाहिँ आइपिओ प्राप्त गर्ने भए होइन। अहिलेसम्म चाहिँ 26,65,174 जनाले लगभग 3,07,84,820 किताको लागि चाहिँ आवेदन दिइसकेको छ होइन। यो भने धेरै ठुलो आवेदन हो होइन, 37 गुणाले चाहिँ बढी भयो। 8,30,000 किता मात्रै यसले निष्कासन गरेको थियो। अब आवेदन कति पर्यो त? 3,07,84,820 किताको लागि 26,65,174 जनाले आवेदन दिइसकेका छन् होइन। अब जम्मा पर्ने भनेको चाहिँ 83,000 जनालाई यो कम्पनीको 10-10 किता चाहिँ आइपिओ पर्नेछ भने बाँकी चाहिँ 24.5 लाख जना लगानीकर्ताको हात चाहिँ खाली हुने नै देखियो है। अब यो कम्पनी इपिएस भनेको माइनस छ, माइनस 4 रुपियाँ 12 पैसा। अब नेटवर्थ 90 छ यसको होइन। अब ओपनिङ भनेको यसको 90 रुपियाँदेखि 260 रुपियाँमा चाहिँ यसको ओपनिङ हुनेछ है। 260 रुपियाँमा यसको पहिलो कारोबार हुनेछ होइन। कम्पनीको आइपिओ कहिले बाँडफाँड होला भन्ने सम्बन्धमा चाहिँ लगभग 26 गते सोमबार या 27 गते मङ्गलबार है, अर्को साताको 26 गते सोमबार अथवा 27 गते मङ्गलबारभित्र चाहिँ कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुन्छ है, सर्वसाधारणको तर्फको होइन। अब यो कम्पनीले चाहिँ 2082 वैशाखदेखि चाहिँ व्यापारिक उत्पादन चाहिँ सुरु गरिसकेको छ होइन। अब टोटल यसको 8,30,000 किता भयो। आवेदन दिने भनेको 26,65,174 जना। अब आवेदन किता भनेको 3,84,07,820 किताको लागि आवेदन दिएको होइन। अब मागभन्दा 37.9 गुणा चाहिँ बढी आवेदन परेको छ। प्राप्त गर्ने 83,000 जना, खात खाली भनेको 25,82,174 जनाको हात चाहिँ खाली नै हुने देखियो है। यति नै थियो आजको अपडेट। भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।